नमस्कार सबैजनालाई। आज तपाईहरुको लागि एउटा विशेष जानकारी दिनको लागि उपस्थित भएको छु। विशेष गरेर यो पछिल्लो समयमा नेपालबाट जापानमा धेरै विद्यार्थी भाइबहिनीहरू आउनुभएको छ र जापानमा आइसकेपछि उहाँहरूले हप्तामा 28 घण्टा काम गर्नुहुन्छ। त्यो काम गरे बापत उहाँहरूले केही आम्दानी गर्नुहुन्छ जापानबाट र त्यो आम्दानी नेपालमा पठाउँदाखेरि भिजामा समस्या आउँछ कि आउँदैन, नेपालमा कतिसम्म पैसा पठाउन मिल्छ अथवा वैधानिक रूपमा जापानबाट नेपालमा पैसा पठाउँदाखेरि पछि गएर कुनै समस्या हुन्छ हुँदैन भन्ने बारेमा बुझ्नको लागि आज दर्शकबिन म तपाईलाई यहाँ देखाउन चाहन्छु। यो सिटी एक्सप्रेस जुन जापानमा रहेको सिटी एक्सप्रेसमा आएको छु र आज सिटी एक्सप्रेसको CEO जो प्रेसिडेन्ट हुनुहुन्छ महेश श्रेष्ठजीसँग कुराकानी गर्नेछु। विद्यार्थीहरूले नेपालमा पैसा पठाउँदाखेरि कुनै समस्या हुन्छ हुँदैन, कतिसम्म पैसा पठाउन सकिन्छ भन्ने बारेमा यो रेमिटेन्स सम्बन्धीको एकदमै महत्त्वपूर्ण जानकारी तपाईहरुलाई म प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो जति पनि जापानमा हुनुहुन्छ र जापानमा नेपालमा पैसा पठाउँदाखेरि भिजामा समस्या हुन्छ कि भन्ने जति पनि हुनुहुन्छ तपाईहरुको लागि एउटा महत्त्वपूर्ण भिडियो हुनेछ। अब म यहाँ धेरै कुरा गर्दिनँ, भित्र गएर उहाँसँगको कुराकानी अगाडि बढाउन चाहन्छु। र आज हामीसँग हुनुहुन्छ सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको फाउन्डर प्रेसिडेन्ट महेश श्रेष्ठजी। उहाँसँगको कुराकानी आज म तपाईहरुलाई प्रस्तुत गर्दैछु। यो भिडियो हेरिसकेपछि धेरै कुराहरू जो रेमिटेन्स सम्बन्धी थाहा थिएन त्यो कुराहरू पक्कै पनि थाहा हुनेछ भन्ने आशा राखेको छु। अब म ढिला नगरिकन सबैभन्दा पहिला हाम्रो सरलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार। सर
नमस्कार, हाम्रो लक्ष्मणजीलाई सिटी एक्सप्रेस जापानमा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you so much. र यो पछिल्लो समयमा विशेष गरेर नेपाली विद्यार्थीहरू जापानमा आउने बढ्दो छ र जापानमा पनि धेरै नेपालीहरूले काम गर्ने अथवा स्टुडेन्ट भिजामा नेपालमा पैसा पठाइरहनु भएको छ। के छ सर यो खास धेरै पछिल्लो समयमा नेपाल पैसा पठाउँदा इमिग्रेसनमा देखिन्छ, अझै तपाईँको यो सिटी एक्सप्रेसको त जाइरो कार्डहरू स्क्यान गरेर अनि रजिस्टर गर्नुपर्छ भन्ने पनि छ, त्यसबाट पनि इमिग्रेसनमा थाहा हुने हो कि हामीले पैसा पठाउँदाखेरि पछि भोलि बिहान गएर भिजामा समस्या हुने हो कि भन्ने पनि धेरैजना भएको कारणले यो खास के हो वास्तविक यथार्थता?
होइन, यो त अब बुझ्नुपर्ने कुरा के छ भने हामीले यो रिमिटेन्स सुरु गरेको अहिले करिब 16 वर्ष भयो। 16 वर्षमा धेरै विद्यार्थीहरूले हाम्रो सर्भिस युज गर्नुभएको छ र अरू धेरै रिमिटेन्स कम्पनीहरूको पनि युज गर्नुभएको छ। तर अहिलेसम्म एउटा पनि केस यस्तो छैन कि यो पैसा पठाएको रिमिटेन्सबाट लिगल्ली पैसा पठाएकोमा यो इमिग्रेसनले सोधपुछ गरेको अथवा एक्सन लिएको भन्ने अहिलेसम्म एउटा पनि केस छैन। त्यही भएर यसमा यो सत्यता छैन। खास यो लिने भनेको के हो भने इमिग्रेसनले गर्ने भनेको त्यहाँको इमिग्रेसनको लमा चाहिँ 28 घन्टाभन्दा एक हप्तामा 28 घन्टाभन्दा बढी काम गरेको अवस्थामा यो उनीहरूले त्यो इलिगल मतलब बढी काम गरेको भनेर त्यसलाई भिसामा चाहिँ समस्या आउने हो। पैसा पठाएको आधारमा भिसामा समस्या आउने भन्ने हुँदैन, किनकि पैसा पठाउने भनेको त तपाईँले साथीभाइसँग लोन लिएर पनि पठाउन सक्नुहुन्छ अथवा नेपालबाट मगाएर बाबाले पठाउनुहुन्छ, तर त्यो काम गरेर यहाँ फी तिर्नुहुन्छ, त्यो पैसा फेरि फर्काउन पनि सक्नुहुन्छ। धेरै तरिकाले पैसा पठाउन सकिन्छ। त्यही भएर पनि यो उसले कामै गरेर उसले 28 घन्टाभन्दा बढी काम गरेकै हो भन्ने प्रमाण त्यो अर्थ चाहिँ लाग्दैन यो। त्यही भएर पनि रिमिटेन्सबाट पैसा पठाउँदाखेरि यसको कुनै त्यो रिमिटेन्स इमिग्रेसनसँग कुनै सम्बन्धै छैन र हामीले कुनै इन्फर्मेसन इमिग्रेसनमा पठाउनु पनि पर्दैन।
जस्तो मैले अघि भन्नुभयो 28 घन्टा गरेको हुन, अब कतिको त तपाईँको एउटै हुँदैन सेलरी होइन, कोहीको 28 घन्टा गरे पनि धेरै पैसा आउन सक्छ, कोहीको थोरै आउन सक्छ, त्यो लिमिट भन्ने त छैन। तर मैले त 28 घन्टाभन्दा बढी गरेको छु, अब फेरि रेमिटेन्स गर्दाखेरि चाहिँ देखिने रहेछ भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
हुँदै हुँदैन, त इमिग्रेसनसँग कुनै सम्बन्धै हुँदैन।
तपाईँको सम्बन्ध हुँदैन।
सम्बन्धै हुँदैन। हाम्रो जति पनि डेटा जति छ त्यो डेटाहरू उहाँहरूको जुन केवाइसी गरेर हामीले राखेका हुन्छौँ, उहाँको आइडी कार्डहरू त्यो हाम्रै यही यो कम्पनीभित्रै रहन्छ, यो कसैलाई बुझाउनु पर्दैन।
जस्तो तपाईँहरूले सुरुमा त्यो रजिस्टर गर्दाखेरि जाइरो कार्ड स्क्यान गर्नुपर्छ, डेट सबै डाटाहरू राख्नुपर्छ भन्नुभएको छ, त्यो खास के को लागि हो त्यो?
कुरा के हुन्छ भने हामी लाइसेन्स लिँदाखेरि गभर्मेन्टसँग लाइसेन्स लिँदाखेरि यो एफएसएबाट यो हामीले लिएको लाइसेन्स कान्तो फाइनेन्स ब्युरोबाट लिएको लाइसेन्स लिँदाखेरि के हुन्छ भने त्यो जुन हामीलाई एउटा जुन लाइसेन्स दिइसकेपछि एउटा केही कर्तव्य पनि हुन्छ, हाम्रो ड्युटी पनि हुन्छ कि पैसा पठाउँदाखेरि त्यो सम्बन्धित व्यक्तिको केवाइसी हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ।
व्यक्ति को हो त्यसको आइडी कार्डको हामीले रेकर्ड राख्नुपर्ने हुन्छ र त्यो सम्बन्धित व्यक्ति हो कि होइन भनेर उसको हामीले होनिन खाकुनिन भन्छ, केवाइसी पनि गर्नुपर्ने हुन्छ। त्यो केवाइसी पनि हामीले कुनै चाहिँ फेस टु फेस गर्छौँ र फेस टु फेस गर्न नसकेको बेलामा हामीले यो ई केवाइसी अहिले चाहिँ जो हाम्रो एप्स पनि आएको छ, एप्सबाट पनि केवाइसी गर्छौँ। त्यो केवाइसी गर्नु भनेको त्यो हाम्रो कर्तव्यभित्र पऱ्यो। त्यो लाइसेन्स लिएपछि केवाइसी गर्ने, पैसा पठाउँदाखेरि केवाइसी गर्नै पर्ने हुनाले मात्रै केवाइसी गरेको हो। तर त्यो डेटा चाहिँ हामीले इमिग्रेसनमा पठाउने यस्तो चाहिँ हाम्रो त्यो कुनै त्यो सम्बन्धै हुँदैन, इमिग्रेसनसँग कुनै सम्बन्धै नहुने विषय हो यो। त्यही भएर पनि कोही डराउनै पर्दैन। यो इमिग्रेसन हामीले कुनै हाम्रो यहाँ जति पनि रेकर्ड हुन्छ त्यो इमिग्रेसन पठाउने भन्ने हुँदैन। त्यो
ए भनेपछि तपाईँको नेपालको रेमिटेन्स र जापानमा इमिग्रेसनसँग सम्बन्ध भएन,
कुनै सम्बन्ध हुँदैन। केवाइसी गर्नु भनेको पैसा चाहिँ लिगल मान्छेले हाम्रो यहाँ हामीले के हुन्छ भने नि, हामी यो पैसा पठाउँदाखेरि विशेष गरेर हामीले हेर्ने पनि चाहिँ हेर्ने भनेको त्यो मान्छे लिगल हो कि होइन, ताकि यहाँ यो हामीले त्यो मनी लन्ड्रिङ गरेको पैसा हो कि होइन अथवा कहीँ चोरेको पैसा हो कि होइन भन्ने कुरालाई बढी ध्यान दिन्छ। त्यही भएर ठुल्ठुलो अमाउन्ट पठाउँदाखेरि हाम्रो एउटा निश्चित लिमिट छ, त्यो लिमिटभन्दा बढी पठाउँदाखेरि त्यो पैसा कहाँबाट आएको, त्यसको सोर्स के हो भनेर सोधिन्छ। त्यो हाम्रो कर्तव्य हो कि कमसेकम यहाँबाट हाम्रो निकायबाट, हाम्रो रेमिटेन्सबाट त्यस्ता किसिमका इलिगल पैसाहरू, चोरेको पैसाहरू, विभिन्न तरिकाले फ्रड गरेको पैसाहरू नपठाओस् भन्ने यसलाई रोक्नु हाम्रो कर्तव्य हो। र त्यो रोक्नको लागि हामीले त्यो व्यक्तिको केवाइसी गर्नुपर्ने हुन्छ। आवश्यकता अनुसार पैसाको स्रोत के हो भनेर सोध्नु पनि सकिन्छ, एउटा निश्चित लिमिटभन्दा बढी को पैसामा। र यदि सही तरिकाले कमाएको छ भने त्यो पैसामा कसै डराउनु पर्ने पर्दैन। त्यही भएर सही पैसा सही व्यक्तिलाई सही उद्देश्यको लागि पठाउनको लागि यहाँ कुनै समस्या छैन।
समस्या भएन। जस्तो एउटा विद्यार्थी जापानमा आयो, विद्यार्थी भिजामा पढ्यो, उसले काम गर्यो र उसले नर्मल्ली रूपमा कतिसम्म पैसा पठाउन सकिन्छ नेपालमा?
सामान्यतया त हामीले अहिले हरेक कम्पनीले आफ्नो आफ्नो ऊ बनाएका छन् यतिसम्म भनेर। कसैले महिनामा जस्तो कसैले वर्षमा 300 मानसम्म पठाउन पाउने भनेका छन्, कसैले 500 मानसम्म पठाउने भन्छन्। त्यो कम्पनीको आफ्नो आफ्नो रुल हुन्छ।
जस्तो नेपालमा सम्बन्ध हुन्छ कि हुँदैन?
त्यो
जस्तो धेरै पैसा पठाउँदाखेरि
होइन, नेपालमा के छ भने नेपालमा पनि कुनै सम्बन्ध हुँदैन। नेपालमा के पैसा पठाउँदाखेरि 10 लाखभन्दा पैसा बढी गयो भने नेपालमा उसको कहाँबाट आएको भनेर त्यो केही डकुमेन्ट्सहरू पठाउनुपर्छ, कुन स्रोतबाट पैसा इन्कम गरेको भनेर। त्यो नेपालको रुल हो। त्यो केवल नेपालको मात्रै होइन। यो अहिले FATF भन्ने इन्टरनेसनल अर्गनाइजेसन छ यो ब्याङ्किङ सम्बन्धी। त्यो इन्टरनेसनल अर्गनाइजेसनले यो मनी लन्ड्रिङलाई रोक्नको लागि यो अहिले एकदम सबै ब्याङ्कहरूलाई कडा गरेको छ कि त्यस्तो मनी लन्ड्रिङ नहोस् भनेर 10 लाखभन्दा बढी के निश्चित अमाउन्टभन्दा बढी अमाउन्टलाई तपाईँले त्यसको स्रोत खोज्नुहोस् है, कुन कस्तो किसिमको स्रोतबाट आएको, कुन व्यक्तिको लागि आएको, कुन उद्देश्यको लागि आएको, त्यो व्यक्तिको र त्यो पठाउने व्यक्ति र पाउने व्यक्तिको रिलेसन के हो, त्यो भन्ने कुरा एकदम सोध्नु, तिमीले सोध है भन्छन्। त्यही भएर नेपालको ब्याङ्कहरूले पनि सोध्नै पर्ने हुन्छ त्यो, नत्र यदि त्यो गरिएन भने अन्तर्राष्ट्रिय FATF भन्ने उनीहरूको एउटा मोनिटरिङ गर्ने संस्था छ, त्यसले ब्ल्याक लिस्टमा राखिदिन्छ, नेपाललाई पनि ब्ल्याक लिस्टमा राखिदिन्छ कि। ब्ल्याक लिस्टमा राख्यो भने त नेपालमा कुनै फन्ड ट्रान्सफरै गर्न सक्दैन नि। नेपालबाट विदेशमा पैसा पठाउनु पाउँदैन, विदेशको पैसा नेपालमा पैसा पठाउनु पाउन्न, नेपालको ब्याङ्क नै ब्ल्याक लिस्टमा पर्छ कि। त्यही त उनीहरू ब्याङ्कमा ब्ल्याक लिस्टमा नपर्नको लागि उनीहरूले आफ्नो कर्तव्य त्यो एउटा टिओआर छ, त्यो टिओआर चाहिँ फलो गर्नै पर्ने हुन्छ, रेगुलेसन फलो गर्नै पर्ने हुन्छ। त्यही भएर अब त्यो चाहिँ मनी लन्ड्रिङलाई रोक्नको लागि र त्यही भएर हामीले पैसा पठाउँदाखेरि ठुल्ठुलो अमाउन्ट पठाउँदाखेरि त्यसको स्रोत के हो, त्यसको पैसा पठाउने व्यक्ति र सेन्डर र रिसिभरको रिलेसन के हो र त्यसको उद्देश्य के हो भनेर सोध्छौँ। तर आफ्नै फ्यामिलीको लागि पठाउनको लागि, आफ्नो फ्यामिलीको लागि, लिभिङ एक्सपेन्सको लागि, नेपालमा लोन पेमेन्ट गर्नको लागि र यो सानो सानो अमाउन्ट वर्षमा 300 मान, 200 मान, 300 मान, 400 मान, 500 मानसम्म पठाउनको लागि यो कुनै त्यसलाई ठुलो अमाउन्टभित्र पर्दैन। यो त हजारौँ मान पठाउने, ठुल्ठुलो अमाउन्ट पठाउँदाखेरि मात्रै बढी केयर गरिन्छ।
परेन है,
यो 300 मानभन्दा कम पठाउनको लागि त्यति धेरै समस्या हुँदैन र फेरि आफ्नो फ्यामिलीलाई पठाउनको लागि त झन् कुनै समस्या हुँदैन।
समस्या भएन। ओके दर्शकवृन्द, म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। जापानमा पछिल्लो समयमा यो लोटरी काट्ने सिस्टम पनि धेरै छ। बाइचान्स है, अब लकिली करोडौँ रुपियाँ एउटा नेपालीलाई पर्यो जापानमा है, अब सोच्नै नसक्ने ठुलो अमाउन्ट पर्यो। अब उसले नेपालमा त्यो सबै पैसा लैजान खोजेको खण्डमा नेपालमा त्यो पैसा लगेर झिक्न कतिको सजिलो छ, गाह्रो छ, अथवा तपाईँले भनेअनुसार रेमिटेन्स गरेर पठाउनको लागि कतिको सजिलो हुन्छ यो लोटरीहरू?
होइन, यो त पहिले पनि भएको छ। लटरी केवल 1000 मान जति भयो, पहिले लगभग 13,000 मान लटरी परेको एकजना स्टुडेन्ट पनि हुनुहुन्थ्यो, नेपाली नै।
नेपाली नै?
उहाँले पनि हामीबाटै पैसा पठाउनु भएको छ।
ए हो र?
त्यही भएर एकजना स्टुडेन्टले, फुकुओकाको स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँलाई लटरी परेको इचियोको सान्जे मान भनेको लगभग 13 करोडभन्दा बढी, त्यो पनि हामीबाट पठाउनु हुन्छ होइन।
13 करोडभन्दा बढी।
त्यो पठाउनको लागि समस्या हुँदैन। यदि तपाईँसँग सही तरिकाले पैसा कमाएको छ भने त्यसको स्रोत स्पष्ट भयो नि त, लटरीबाट कमाएको भन्ने स्रोत छ भने त पैसा पठाउन सकिहाल्नुहुन्छ नि।
जस्तो नेपालमा ट्याक्स तिर्नुपर्छ कि पर्दैन?
होइन, यस्तो छ, ट्याक्स तिर्नको लागि चाहिँ अब नेपालमा यसको यदि कुनै इन्कम छ भने अहिले ट्याक्सको व्यवस्था छ। अहिले चाहिँ कुनै पनि इन्कम यदि एकैचोटि तपाईँ कुनै तरिकाले यो रिमिटेन्सको लागि त पर्दैन, रिमिटेन्सबाट पठाएको।
पर्दैन।
तर तपाईँले ठुल्ठुलो अमाउन्ट कुनै इन्कम गर्नुहुन्छ भने केही पर्सेन्ट, मलाई त्यो एक्ज्याक्ट अमाउन्ट 5% हो जस्तो लाग्छ, 5% जति ट्याक्स तिरेर कुनै पनि इन्कमलाई नेपालमा भित्राउन सक्नुहुन्छ। त्यो जस्तो आउटसोर्सिङ गरेको पैसाहरू हुन्छ, यसो लटरी गरेको पैसाहरू हुन्छ नि, त्यसलाई त्यसरी पठाएको पैसालाई सबै पैसा पठाउँदा नि 5% जति ट्याक्स तिर्यो भने त्यो लिगल्ली नेपालमा भित्राउन सक्ने प्रावधान छ। तर सानो सानो अमाउन्टहरू जुन फ्यामिली सपोर्टको लागि जुन पठाउनुहुन्छ त्यसको कुनै ट्याक्स तिर्नु पर्दैन।
परेन। र अलिकति यो म तपाईँहरूलाई जोड्न चाहेँ, जापानमा काम गर्ने व्यक्तिहरू नेनमाचो चोसे भन्छ, त्यसमा चाहिँ नि कतिजनाले आफ्नो परिवारहरू फुयुमा राखेर पैसा घटाएको केसहरू पनि छ। यो सम्बन्ध हुन्छ यो रेमिटेन्ससँग जापानको यो पैसा घटाउने केसमा?
त्यो त हो नि, यसो छ। अब त्यो त नेपाल जापानमा यो नेनमाजु चोसे गर्दाखेरि पैसा पठाए, जुन पैसा पठाइन्छ आफ्नो फ्यामिलीहरूलाई, त्यो फ्यामिलीहरू पैसा पठाएपछि त्यो चाहिँ त्यसको आफ्नो इन्कमबाट त्यो चाहिँ घट्छ कि, त्यही भएर ट्याक्स कम हुन्छ। जस्तो तपाईँको जति जस्तो एकजना फ्यामिली विभिन्न किसिमले हामीलाई ट्याक्स डिडक्ट गर्न सकिन्छ इन्कमबाट होइन। इन्कममा जस्तो श्रीमती छ भने अथवा छोराछोरी छ अथवा नेपालमा फ्यामिलीलाई सपोर्ट गरेको छ यहाँ छ भने पनि तपाईँले त्यसलाई डिपेन्डेन्टमा राख्न सक्नुहुन्छ। त्यो राखिसकेपछि र यदि नेपालमा छ भने त तपाईँले पैसा पठाएकै हुनुपर्छ, प्रुफ, मैले नेपालमा भएको मेरो फ्यामिलीलाई मैले यहाँबाट पालेको छु भनेर त्यो पैसा पठाएको, हामी जस्तो रिमिटेन्स कम्पनी लिगली पठाएको तपाईँ पेपर पनि पेस गर्नुपर्ने हुन्छ। त्यो भयो भने ट्याक्स चाहिँ कम हुन्छ।
जापानबाट मात्रै नभएर धेरै ठाउँबाट मान्छेहरूले रेमिटेन्स त्यति युज गर्दैनन्, सजिलो माध्यम खोजेका हुन्छन्। यो जापानमा पनि पक्कै बढ्दो छ। यसले जापानमा अथवा नेपालमा कतिको समस्या निम्त्याउँछ विश्वमा जति पनि काम गरेका छन् नेपालीहरूले उनीहरूको लागि? यसबारेमा पनि तपाईँले त धेरै बुझ्नुभएको छ, यसबारेमा बताउनु।
यो बारेमा बुझ्नको लागि विशेष गरेर यो इलिगल च्यानलबाट जुन पैसा पठाउँछ नि, त्यो पैसा पठाउनुको लागि टोटल नेपालको इकोनोमी अथवा फाइनेन्सियल स्ट्रक्चर के छ भन्ने कुरा बुझ्न आवश्यक छ जस्तो लाग्छ। नेपाल जस्तो मुलुकमा यो फरेन करेन्सीको असाध्यै ठुलो महत्त्व हुन्छ नेपाल जस्तो। विशेष गरेर यो केही समय अगाडि श्रीलङ्का चाहिँ त्यो टाट पल्टिएको थियो नि, असफल राष्ट्र भएर टाट पल्टिएको थियो। टाट पल्टिएको भन्नुको मतलब के हो भने त्यो कुनै राष्ट्र त्यस बेलामा टाट पल्टन्छ जब उसले फरेन करेन्सीमा लोन लिएको हुन्छ, विभिन्न लोन, त्यो तिर्न सकेन भने, समयमा तिर्न सकेन भने त्यो टाट पल्टिएको मानिन्छ। त्यसपछि त्यो देश चाहिँ लाई कसैले पनि विश्वास गर्दैनन्। त्यही भएर नेपाल जस्तो मुलुक जुन टाट पल्टन सक्ने सम्भावना यदि फरेन करेन्सी कम भयो भने ठुलो टाट पल्टन सक्ने सम्भावना धेरै हुन्छ। जतिसुकै नेपाली रुपियाँ भए पनि हामीसँग नेपाली रुपियाँ धेरै हुन सक्छन्, जतिसुकै भए पनि यदि हामीसँग फरेन करेन्सी छैन भने हामी कुनै पनि बेला टाट पल्टन सक्ने सम्भावना रहन्छ। र यो टाट पल्टनबाट नेपाललाई जोगाएको भनेको यो रिमिटेन्सले हो। किनभने नेपालमा रिमिटेन्सको टोटल वैदेशिक मुद्रा कसरी आम्दानी हुन्छ त नेपालमा भित्रन्छ भन्दाखेरि विभिन्न माध्यमहरू छन्। एउटा चाहिँ रेमिटेन्स हो, सबभन्दा ठुलो स्रोत। अर्को भनेको नेपालले एक्सपोर्ट पनि गर्छ त्यो, त्यसपछि अर्को टुरिज्म हो, अर्को चाहिँ वैदेशिक लोन र ग्रान्टहरू पाउँछ नि। यसरी यी चारवटा कुरा लगभग अरू पनि मैले सम्झेको यो चारवटा कुरा क्षेत्रबाट, यो सेक्टरबाट नेपालमा वैदेशिक मुद्रा भित्रन्छ। नेपालमा वैदेशिक मुद्रा भित्रिनेमा कति भित्रन्छ भन्दाखेरि रिमिटेन्सबाट मात्रै गएको वर्ष लगभग 14 खरब खरबभन्दा बढी रिमिटेन्स भित्रेको छ नेपालमा।
14 खरब।
त्यो भनेको टोटल नेपालमा जति पनि विदेशी मुद्रा अघि मैले भने नि, त्यो उसको 82% भन्दा बढी, यो 82% भन्दा बढी यो विदेशमा बस्ने नेपालीहरूले पठाएको रिमिटेन्सले ओगटेको छ। तपाईँ टुरिज्मबाट केवल 4% मात्रै छ, 82 अरब मात्रै।
हो।
त्यस्तै लगभग 93 अरब भनेको यो टुरिज्मबाट जम्मा 5% मात्रै हो। अनि त्यस्तै यो वैदेशिक लोनहरू, ग्रान्टहरू जुन छ नि, एडहरू, त्यसबाट जम्मा 7% मात्रै हो, लगभग अराउन्ड 7% मात्रै यसले ऊ गर्छ कि। त्यही भएर विदेशमा बस्ने नेपालीहरूले जुन पैसा पठाउँछन् त्यसमा यो त्यसको ठुलो भूमिका छ। यदि विदेशमा बस्ने नेपालीहरूले पैसा नपठाउने हो भने नेपालमा त ठप्पै हुन्छ, नेपाल इम्पोर्ट पनि गर्नै सक्दैन। नेपालमा इम्पोर्ट पनि
त्यसो भए त लगभग तपाईँको नेपालको अर्थतन्त्रमा एउटा पार्टै बनेको रहेछ नि त है।
ठुलो पार्ट हो। नेपाली यदि विदेशमा बस्ने नेपालीहरूले यो 82% जुन 14 खरबभन्दा जति पठाएका छन् त्यो पठाएन भने त नेपाल त तुरुन्त असफल राष्ट्र हुन्छ, टाटै पल्टन्छ। भनेको टाट पल्टनु भनेको नेपाल त कसैले विश्वासै गर्दैन। टाट पल्ट्यो भने के हुन्छ, नेपालको पैसाको भ्यालुएसन एकदमै डिभ्यालुएसन हुन्छ होइन, नेपालको पैसाको त्यो सिङ्गो नाकुनाहरू भन्छ नि। त्यसपछि नेपाल यति इन्फ्लेसन बढ्छ नेपालमा, नेपालमा इन्फ्लेसन बढ्यो, नेपालको पैसाको भ्यालु एकदम कम भयो भनेपछि त अनि त्यसको मतलब के हो नेपालमा यो। त्यही भएर रिमिटेन्सको ठुलो भूमिका छ र त्यसले देशलाई चाहिँ जोगाएको छ यो। र अर्को कुरा, रिमिटेन्स पठाइसकेपछि हामी जस्तो कम्पनी जुन छ, रिमिटेन्स फाइदा के हो भने हामी जस्तो कम्पनीले अस्ति मात्रै यो गएको वर्ष हामी सिटी एक्सप्रेस चाहिँ नेपालको सबैभन्दा बढी ट्याक्स तिर्ने ट्याक्स पेयरमा हाम्रो कम्पनीले पुरस्कार पनि पाएको थियो।
विदेशबाट पैसा पठाउने पनि धेरै हुनुहुन्छ, अब रेमिटबाट पठाउने पनि हुनुहुन्छ, हुन्डीबाट पठाउने पनि हुनुहुन्छ। के फाइदा के बेफाइदा छ यो धेरैजनालाई थाहा छैन। जस्तो हुन्डीबाट पनि त्यही हो, नेपालमा पैसा पाउने नै हो, रेमिटेन्सबाट पनि पाउने नै हो, अझै बढी पाउँछन् हुन्डीबाट भन्ने पनि छ। के छ सर यो बारेमा अलिकति बुझ्ने तरिकाले बताइदिनुहोस् न।
त्यही त यसमा अहिले यो लिगल च्यानलबाट पठाउनु र इलिगल च्यानलबाट पठाउँदाखेरि धेरैलाई के छ भने हामीले धेरैलाई यो मेकानिजम हुन्डीबाट पठाउँदाखेरिको मेकानिजम धेरैलाई थाहा छैन। त्यो बुझ्यो भने धेरै कुराहरू स्पष्ट हुन जान्छ। हुन्डीबाट पैसा पठाउँदाखेरि बढी पैसा पाउनुहुन्छ, बढी पैसा कसरी पाउनुहुन्छ त भन्ने कुरा चाहिँ बुझ्नु आवश्यक छ। जस्तो कि हुन्डीबाट पैसा पठाउँदा कसरी त्यसले काम गरेको हुन्छ भने नेपालबाट कुनै व्यापारीले पैसा जस्तो 10 करोडको सामान मगाउन खोज्यो भने त्यो व्यापारी राष्ट्र ब्याङ्कमा गएर उसले 5 करोडको मात्रै एलसी खोल्छ। एलसी खोल्ने भन्ने ब्याङ्क ग्यारेन्टी डकुमेन्ट चाहिँ 5 करोडको बनाउँछ। मैले 5 करोडको सामान लिन्छु भनेर फरेन करेन्सीको सुविधा लिन्छ। त्यसपछि चाइनाबाट उसले 10 करोडको सामान मगाउँछ। सो बाँकी रहेको 5 करोड के गर्छ, त्यो हुन्डीको पैसा युज गर्छ। र भन्सारमा केवल 5 करोडको मात्रै, उसले त डकुमेन्ट त 5 करोडको बनाएको छ, 5 करोडको मात्रै भन्सार शुल्क तिर्छ। र त्यो उसले त्यहाँ अब 13% भ्याट लगायत अरू ट्याक्सहरू पनि तिर्नुपर्ने हुन्छ। भनेपछि उसले त्यो त्यत्रो जुन भन्सार उसले एकदमै कम, अब त्यसमा केही पर्सेन्ट मात्रै यता हुन्डीको पैसा जसले अथवा इलिगल च्यानलले पैसा पठाउँछ उनीहरूलाई दिएर रिमिटेन्सभन्दा बढी हुने किसिमले दिन्छ र त्यसरी भन्सार चाहिँ छली गरेको हुन्छ है। एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा यहाँनिर छ। लिगल च्यानलबाट पठाउँदाखेरि अर्को नेपालमा तपाईँको इन्कम सोर्स इलिगल च्यानल आउँदाखेरि तपाईँ इन्कम सोर्स देखाउन सक्नुहुन्न। जस्तो भोलि केही अहिले त सरकार कमजोर छ र तपाईँलाई तपाईँको हरेक कुराहरू किन्दाखेरि त्यति स्रोत देखाउनु आवश्यक छैन, तर पनि अहिले पनि भर्खर सुरु भएको छ। नेपालमा पनि भर्खरै राष्ट्रिय परिचय पत्र पनि सुरु हुँदैछ। भनेपछि नेपालमा जब यो नेपाल जापानको my number जस्तै राष्ट्रिय परिचय पत्र सबै यो म्यान्डेटरी कम्पलसरी भइसकेपछि हरेकको आम्दानीको स्रोत के हो भन्ने थाहा हुन्छ। भनेपछि तपाईँको आम्दानी भोलि केही तपाईँले भोलि गाडी किन्नुभयो, घर बनाउनु भयो अथवा केही ठुला कुरा राम्रो अलि महँगो सामान किन्नुभयो भने भोलि तपाईँलाई प्रश्न सोध्न सक्छ, तपाईँले कहाँबाट आम्दानी गर्नुभयो भनेपछि तपाईँले यदि इलिगल च्यानलबाट पठाएको भने त त्यो सम्पत्ति शुद्धिकरणमा पर्नुहुन्छ तपाईँ। अहिले पनि होइन, विभिन्न नेताहरू, चर्चित नेताहरू पनि त्यही सम्पत्ति शुद्धिकरण परेको कारण त्यो स्रोत देखाउन नसकेर हो नि। तपाईँको एकाउन्टमा आएको पैसाको स्रोत त अब तपाईँलाई खोज्छ पक्कै। भोलि तपाईँ यहाँ नेपालमा गएर ठुलो मान्छे हुनुहोला, अथवा अब त ठुलो मान्छे नभए पनि त्यो राष्ट्रिय परिचय पत्रको सबै को व्यापक नेपालमा प्रयोग भइसकेपछि अनिवार्य हरेक कुरामा यो लागू हुन्छ। हेर्नुहोस्, अलिकति स्ट्रङ सरकार आउनुपर्छ, हरेक कुरामा जे किन्दा पनि तपाईँले तपाईँको सम्पत्तिको स्रोत देखाउनु पर्ने हुन्छ। त्यो बेलामा तपाईँले किनेको सम्पत्ति त्यो चाहिँ लिगल हो भन्ने कुरा देखाउनको लागि पनि यो रिमिटेन्स यो लिगल च्यानलबाट पठाउनु आवश्यक छ, ताकि लिगल च्यानलबाट पठाउनु भयो भने तपाईँले त्यो प्रमाण हामी दिन्छौँ। कुनै पनि बेला तपाईँ 10 वर्षपछि 20 वर्षपछि पनि रिमिटेन्सबाट पैसा पठाउनुहुन्छ भने त्यसको प्रमाण चाहिँ हामी दिन्छौँ। स्रोत कहाँबाट आएको भनेर खोज्छ सरकारले। त्यो बेलामा तपाईँले गाडी पनि किन्न सक्नुहुन्न, घर किन्दा पनि जे गर्दा पनि तपाईँको स्रोत खोज्दाखेरि तपाईँले स्रोत देखाउन सक्नुहुन्छ लिगल च्यानलबाट पठाउनु भयो भने। तर इलिगल च्यानलबाट पठाउनु भयो भने तपाईँले स्रोत देखाउन सक्नुहुन्न। मैले इलिगल च्यानलबाट पठाएको भनेर त कुनै स्रोत हुँदैन नि, त्यो हुन्डीबाट पैसा पठाएको, इलिगल च्यानलबाट पठाएको पैसाको स्रोत देखाउन सकिँदैन, त्यो चाहिँ इलिगलै भइहाल्यो।
हुँदैन।
लिगल च्यानलबाट पठाएको पैसाको तपाईँले स्रोत देखाउन सक्नुहुन्छ, त्यो असाध्यै महत्त्वपूर्ण छ। भोलि अब 5 वर्ष 10 वर्ष 20 वर्षपछि त यो एकदमै कडाइका साथ लागू हुन्छ नेपालमा पनि। त्यसको लागि अहिले नै तपाईँहरूले लिगल च्यानलबाट पैसा पठाउन आवश्यक छ।
अहिले रेमिटेन्स तपाईँको हलाल फुडदेखि लिएर रेस्टुरेन्टहरूमा पनि रेमिटेन्स भनेर पठाएका हामीले देखिन्छ। खास चाहिँ हामी सामान किन्न गइन्छ तर त्यहाँबाट रेमिटेन्स गरिन्छ। कति कुराहरू रसिदहरू लिइँदैन हामीले है, ल पठाइदिनु है हाम्रो पैसा यति हो भनिन्छ। कसरी पत्ता लगाउने यो साँच्चीकै रेमिटेन्स हो यो अथवा इलिगल रूपमा गरेको छ भनेर कसरी पत्ता लगाउने सर?
यसो हुन्छ, अब यो रिमिटेन्स लाइसेन्स हाम्रो छ, विभिन्न रिमिटेन्स कम्पनीहरू पनि छन्, उहाँहरूले यो फाइनेन्स ब्युरोमा गएर दर्ता गरेर विभिन्न एजेन्टहरू चाहिँ बनाउन पाइन्छ। त्यसको निश्चित क्राइटेरिया त छ है, त्यो क्राइटेरिया पुरा गऱ्यो भने विभिन्न यो हलाल फुडलाई पनि रेस्टुरेन्टलाई पनि विभिन्न ठाउँमा एजेन्ट चाहिँ दिन सकिन्छ। त्यही रिमिटेन्स कम्पनीको एउटा अथोराइज्ड एजेन्ट हुन्छ। तर र यहाँ त के पनि सुन्न आएको छ भने त्यो अब मान्छेलाई त्यो एक्चुअली लिगली पठाइएको कि इलिगल्ली पठाइएको भन्नको लागि कन्फ्युजन छ। बिना हलाल फुडबाट पठाउँदाखेरि कसैले फेरि इलिगली पठाएको पनि सुन्नमा आएको छ। त्यसको लागि बुझ्ने एउटा राम्रो उपाय के छ भने यदि आफूले रिमिटेन्स गरेर बकाइदा उसले त्यो रिसिप्ट दिएको छ, प्रमाण दिएको छ र त्यो रिमिटेन्स कम्पनीको नाम र छापसहित सबै इन्फर्मेसन त्यो रिमिटेन्स कम्पनीको छ भने तपाईँले कुनै पनि बेला क्लेम गर्न सक्नुहुन्छ। भोलि त्यो रिसिप्ट देखाएर नेपालमा पनि मैले यसरी पैसा पठाएको, लिगली पठाएको भनेर तपाईँले क्लेम गर्न सक्नुहुन्छ नि। त्यही भएर त्यस्तो किसिमको कुनै प्रमाण फेला छ भने, पेपर छ भने त्यो चाहिँ लिगल हो।
लिगल्ली भयो।
र अथवा तपाईँलाई लिगली पठाएको यदि छैन भने पनि अनलाइनमा इमेलमा आउन सक्छ, तपाईँलाई त्यो रिसिप्ट, त्यो स्लिप आउन सक्छ, अनलाइनमा इन्फर्मेसन आउन सक्छ।
यदि पैसा मात्रै पठाउने स्लिप
यदि यो कम्पनीको, यो रिमिटेन्स कम्पनीको दर्ता नम्बर सहित हुन्छ त्यो रिमिटेन्स कम्पनीको, त्यसरी त्यो रिमिटेन्स कम्पनी, अथोराइज रिमिटेन्स कम्पनीकै तपाईँलाई इन्फर्मेसन आउँछ भने त्यो लिगल हो। होइन तपाईँले त्यो कुनै इन्फर्मेसन दिएन, स्लिप पनि दिएन, कुनै इमेल पनि आएन भने त्यो चाहिँ इलिगल हुन सक्ने सम्भावना एकदमै बढी हुन्छ। त्यही भएर यदि तपाईँले लिगली पैसा पठाउन चाहनुहुन्छ भने अथोराइज रिमिटेन्स कम्पनीहरूबाट नै पठाउनुहोस् र त्यो भयो भने तपाईँले वर्षौँसम्म भोलि नेपालमा गएपछि पनि तपाईँले आफ्नो प्रमाण लिन सक्नुहुन्छ, तपाईँले आफ्नो राम्रो स्रोत, इन्कम स्रोत पनि हुन्छ। त्यो असाध्यै महत्त्वपूर्ण कुरा छ। यो पछि नेपालमा गएर पनि दुःख नपाउनको लागि पनि यो गर्न आवश्यक छ। तपाईँहरूले यो लिगली पठाउनको लागि एकदमै महत्त्वपूर्ण छ। अहिले हेर्दाखेरि सामान्य कुरा जस्तो लाग्छ, तर लिगली पैसा पठाउनु भनेको के हो भन्ने कुरा चाहिँ अझ पछि बुझ्दै जानुहुनेछ तपाईँहरूले
सिटी एक्सप्रेस मनी ट्रान्सफर सबैभन्दा बढी ट्याक्स तिर्ने रेमिटेन्सको रूपमा आएको छ भनेर पनि भर्खर उहाँले बताउनु भयो, तपाईँहरूले पनि सुन्नुभयो। सर, यो सिटी एक्सप्रेसले यसरी धेरै पैसा पठाएको व्यक्तिहरूबाट जति पनि नेपालमा पैसा पठाउनुहुन्छ, जति पनि जापानमा अथवा जापान मात्रै नभएर यो त सिटी एक्सप्रेस त तपाईँको दुबईदेखि लिएर कतार जताततै छ, त्यो सबैको कलेक्ट गरेर सिटी एक्सप्रेसले सबैभन्दा बढी रेमिटेन्स पठाएको कारणले गर्दा ट्याक्स पनि त्यति धेरै तिरेको होला होइन?
संसारभरबाट।
त्यसै माध्यमबाट तपाईँको गत वर्ष चाहिँ नि नम्बर 1, यो त एकदमै नेपाल सरकारको लागि पनि एउटा राम्रो काम होइन?
एकदम यसो त्यही त अघि मैले पनि भनिसकेँ, नेपालमा टोटल जति पनि वैदेशिक मुद्रा वितरण छ त्यो वैदेशिक मुद्राको जस्तो 14 खरबभन्दा बढी वितरण छ नेपाल यो रिमिटेन्सबाट, त्यसको टोटल वैदेशिक मुद्राको 82% यो रिमिटेन्सले ओगटेको छ।
भने 14 खरब मध्ये त्यो 82% मध्ये हामीले करिब 20% भन्दा बढी सिटी एक्सप्रेसले संसारभरबाट भित्राउँछ।
धेरै ठुलो योगदान रहेछ नि त सरकारलाई त त्यसो भए।
धेरै ठुलो योगदान हामीले यो सिटी एक्सप्रेसले गरेका छौँ नेपालमा पैसा भित्राउनको लागि। त्यसको लागि त्यही भएर नै अब राष्ट्र ब्याङ्कले र अर्थ मन्त्रालयले सबैभन्दा बढी ट्याक्स तिर्ने कम्पनीको रूपमा हामीलाई सम्मान गरेको हो गत वर्ष। त्यही भएर सम्पूर्ण विदेशमा बस्ने नेपालीहरू जति पनि हुनुहुन्छ, जति लिगल च्यानलबाट पठाउनुहुन्छ त्यति नै बढी ट्याक्स हामी तिर्दै जानेछौँ। विदेशमा बस्ने नेपालीहरूको रिमिटेन्सले चाहिँ नेपाललाई बचाउनको लागि, नेपाललाई असफल राष्ट्र हुनुबाट बचाउनको लागि, नेपाल टाटपल्टबाट बचाउनको लागि ठुलो भूमिका खेलेको छ। के लाग्छ भने हामीलाई सरकारले के ट्याक्स तिर्ने अथवा सरकारले देशमा पठाएर के हुन्छ र, हामीलाई के मतलब, हामीलाई केही हुँदैन भन्ने खालको भावना पनि छ। तर अल्टिमेटली इन्डाइरेक्टली विदेशमा बस्ने नेपालीहरू जुन पैसा पठाउनुहुन्छ नि, उहाँहरूलाई आफैलाई घाटा परेको हुन्छ कि। तपाईँले बुझ्नुहोस् कि तपाईँ अहिले 1 लाख पठाउनु भयो, तपाईँको ब्याङ्कमा 1 लाख छ, यदि 10% इन्फ्लेसन भयो भने के हुन्छ? नेपालको इन्फ्लेसन भनेको 10% इन्फ्लेसन, नेपालको इकोनोमीमा 10% इन्फ्लेसन भइदियो भने तपाईँको 1 लाख चाहिँ 90,000 हुन्छ, घट्यो।
घट्यो।
अर्को वर्ष भयो भने एक वर्षमा 10% घट्छ, अर्को वर्ष 10% भयो भने 20% घट्यो, 80,000 हुन्छ। भनेको तपाईँलाई आफूलाई घाटा पऱ्यो नि। तपाईँको 1 लाख चाहिँ तपाईँले इन्फ्लेसन 10% भन्दाखेरि के हुन्छ, 1 लाखमा जुन सामान किन्नुहुन्थ्यो अहिले यो वर्ष, एक वर्ष 10% इन्फ्लेसन भयो भने त्यही 1 लाखको सामान त्यही किन्न तपाईँले त्यही सामान किन्नको लागि 1,10,000 तिर्नुपर्ने हुन्छ।
तिर्नु पर्यो।
भनेको मतलब तपाईँको पैसाको भ्यालु 10% घट्यो, 90,000 भयो भन्ने हो नि त। भनेपछि त्यही भएर देशको इकोनोमी राम्रो हुनु चाहिँ सबैको लागि फाइदा हो कि। यदि तपाईँले विदेशबाट पैसा गएन, नेपाल असफल राष्ट्र भयो, नेपाल टाट पल्टियो भने नेपालको त इन्फ्लेसन बढ्छ, पैसाको भ्यालु चाहिँ एकदम घट्छ। पैसाको भ्यालु घटिसकेपछि नेपालमा इन्फ्लेसन पनि बढ्छ। त्यसपछि त्यो इन्फ्लेसन बढ्नु भनेको बढी, अब 10% बढ्यो भने त तपाईँ 90,000 भयो, 20% बढ्यो भने त तपाईँको पैसा 80,000मा झऱ्यो।
80,000मा गयो।
जति बढ्यो त्यति नै बढी तपाईँको पैसाको भ्यालु चाहिँ घट्दै जान्छ। त्यही भएर पनि आफ्नो लागि पनि तपाईँले लिगल च्यानलबाट पैसा पठाएर नेपालमा तपाईँ यो विदेशमा बस्ने नेपालीहरूले योगदान जुन गर्नुभएको छ त्यो केवल सरकारको लागि मात्रै होइन, आफ्नो लागि पनि हो। त्यो फाइनेन्सियल स्ट्रक्चरलाई, देशको अवस्थालाई कसरी असर गरेको हुन्छ, त्यसले इन्फ्लेसनमा कसरी इम्प्याक्ट पार्छ, अल्टिमेटली आफूलाई नै कसरी असर गरेको हुन्छ भन्ने कुरा बुझियो भने पक्कै पनि कसैले पनि इलिगल च्यानलले आफू थोरै पैसाको लागि, आज हेर्दाखेरि 1-2 हजारको लागि पैसा पठाउँछन्, हरेकको 1-2 हजार 1-2 हजार गर्दाखेरि देशमा धेरै कुरा घाटा परेको हुन्छ। त्यो कुरा बुझियो भने कसैले पनि इलिगल च्यानलबाट पैसा पठाउँदैन भन्ने मलाई लाग्छ। तपाईँको यो च्यानल फेसबुक च्यानल छ होइन, तपाईँको आफ्नो यो मिडिया छ, त्यसबाट तपाईँले जुन प्रयत्न गर्नुभएको छ, यो इन्फर्मेसन राम्रो राम्रो इन्फर्मेसन दिने जुन प्रयत्न गर्नुभएको छ, यो इन्फर्मेसन पनि विशेष गरेर लिगल च्यानलबाट नेपालीहरूले पैसा पठाउँदा नेपालको सबैको लागि कल्याण छ, देशको लागि पनि आफ्नो लागि पनि भन्ने कुराको जुन इन्फर्मेसन छ त्यो तपाईँ सबैलाई बुझाउन सक्नुभयो भने अवश्य पनि ठुलो योगदान रहन्छ, तपाईँको पनि सबैको योगदान रहन्छ भन्ने मैले बुझेको छु।
हस्, धन्यवाद हजुरलाई। दर्शकवृन्द, जति पनि जापानमा हुनुहुन्छ अथवा जापानभन्दा बाहिर आफ्नो श्रम बेचेर पसिना बगाएर तपाईँहरूले काम गर्नुभएको छ र तपाईँले कमाएको दुई चार पैसा राम्रो तरिकाले नेपालमा पठाउनुहोला। यदि तपाईँले लिगल्ली रूपमा नेपालमा पैसा पठाउनु भयो भने भोलि बिहान तपाईँ नेपालमा गएर पनि लिगल्ली रूपमा धेरै कामहरू गर्न सक्नुहुन्छ। म यही जानकारी गराउन चाहन्छु र मभन्दा धेरै जान्ने बुझ्ने व्यक्तिसँगको आज कुराकानी म तपाईँहरूलाई प्रस्तुत गरेँ। कस्तो लाग्छ हजुरहरूलाई? तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नभुल्नुहोला र यो भिडियो सक्नुहुन्छ भने धेरैजना समक्ष पुर्याइदिनु होला, ताकि धेरैजनाले यो खास रेमिटबाट पैसा पठाउँदा भोलि बिहानका दिनहरूमा कतिको समस्या हुन्छ हुँदैन भन्ने बारेमा उहाँले क्लियर रूपमा बताउनु भएको छ। यो सबैले जान्नु जरुरी छ। यति भन्दै हामी बिदा हुन चाहन्छौँ।
हस्, हस्, नमस्कार।